नमस्कार दर्शकवृन्द, अनि स्वागत छ यो आजको भिडियोमा तपाईहरुको लागि।
होइन यहाँ होइन फेरि जाला
पक्कै पनि आजको भिडियो पनि एउटा रमाइलो भिडियो लिएर तपाईको माझमा म उपस्थित भइसकेको छु।
ए दाइ आउनु न, छोड्न आउनुहोस् गाडे, यहाँ आउनु, यहाँ ब्लग बनाएको छ, भिडियोमा आइन्छ।
म जीपी खनाल हो। दर्शकवृन्द, आज पनि म तपाईलाई हाम्रो यो समूह अन्तर्गत रहेर यो खसी खाने समूहको दोस्रो भिडियो रहेको छ आजको लागि।
एकछिन आउनु, यहाँ आउनुहोस्।
यो भिडियोमा पनि पहिलाको भिडियो जस्तै रमाइलो र फन्नी कुराहरू हुने नै छन्।
यो त ला बरु।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईलाई कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है त। यसलाई तपाईले फेसबुकको माध्यमबाट र युट्युबको माध्यमबाट हेर्न सक्नुहुन्छ। हाम्रो खसी काटिएको छ, यहाँनिर खसी काटियो। अब यसलाई चाहिँ फस्टाउने, अनि आन्द्राभुँडी धुने, अनि यसलाई पोल्ने, अनि काटकुट पारेर तौलेर बिला लगाएर लैजाने सम्मको क्रियाकलाप पनि यसै भिडियोमा रहनेछ।
ल यहाँको रगतभरि त त्यही जात्रै यो त डर छ रहेछ कि बोको त।
पक्कै पनि यो हाम्रो समूहको खसी खाने समूह हो र यसै क्रममा आज पनि तपाईलाई यो रमाइलो भिडियोको साथमा छोड्दै मेरो आवाज यहीँनिर म्युट मार्छु अनि बाँकी जस्ताको तस्तै तपाईहरूको लागि यो भिडियो है त।
खसी खान लागेको छ।
ल।
अझै
ए कुकुर मैले त त्यो छोरीको फोनलाई ध्यान दिने गोपाल, त्यो ठाडो लाउँछ
गर्ने यहाँ यस्तो यो भिडियो बनाएर
बोडा त माथि जाने हो त।
भयो ल। ल रे निकाल्नुहोस्, निकाल्नुहोस्, निकाल्दा फर्लाको बुनतिर फाल्थ्यो। विदेशीमा हाल्ने सट्टा
लोकल
चाहिँ अर्ग्यानिक मासु पोलेको हो, च्याट्ट पारेको राम्रो हो। आज नि युट्युब, आज फेसबुकमा लिउ न।
पन्जाबी बुढीले भन्छ ज्वाइँ आएको घरै जानिन्छ, घर जाला भनी आस गर त्यो ज्वाइँ घर जान्छ भने भएन ज्वाइँ जस्तोलाई आज त जालान् कि भन्यो, भोलि त जालान् कि भन्यो, ज्वाइँ घर गएनन्।
भएन भएन, गएनन्।
त्यहाँबाट बुहारीले मम्मी के तरकारी सब्जी पकाउने हो भन्दा ज्वाइँ जान्छ भने मासु सासु मिट मासु ल्याउला, ज्वाइँ घरै बस्छ नि, प्याज स्याज याउनु काट्न आलु सालु कोही बेला हैरानी भयो, यो ज्वाइँलाई गोतिलो खुवाउने त्यो त नजानी बाबु घर त भन्छ। त्यहाँबाट त्यो ज्वाइँलाई आजकलको हालत बहुत माडा छ, बहुत कमजोर छ, ट्याममा चाहिँ घर पुग्नुपर्छ, जो कोही मान्छे पनि घर जाने भए भन्ने रे त्यो बुढीले गयो गयो हुन्थ्यो भन्दाखेरि आजकलको हालत बहुत माडे है, टाइम हाल घर पुग्न चाहिँदा भन्ने हो त्यो बुढीले।
मारे
त्यो ज्वाइँको जाने मनै छैन।
जाने मनै छैन, छोडेर जाने मनै छैन।
कहाँ छ त? यस्तै चाहिँ हामीले चाहिँ नि आजकलको अब जमानामा यो पोलेको मासु हामीलाई अच्छा यो 15 किलो
पुग्ला 1 किलो बच्नु भयो
16 15.5
छ कि
दरिलो हो त उचाल्ने पुग्छ मान्छे
त्यति पुग्यो।
पुग्दिनँ पुग्दिनँ भनेको 17 17.5 किलो भयो त।
त्यही पठेको त त्यति थियो है।
नपताउँदा
हाँसो गर्ने, व्यङ्ग्य गर्ने, गफ गर्ने मान्छेले गरिरहेको छ गोपाल। फलमा गएँ पैदल हिँडी हिँडी दगुरी दगुरी जे भए पनि बाको पिसाब रोकेर यहाँ घर होइन, त्यहाँबाट सिधै माथि त्यो ठुला जिल्ला जनस्वास्थ्यमा गएछु गएर मात्र औषधि किन्न जान पर्थ्यो कुनै मेडिकलमा। त्यो दिमागमा मेरा पनि आएन केटो केटो मान्छे अत्तिकै गएको देखेर बाहिर घाममा बसेको थिएँ डाक्टर भोरीको टिम।
मेडिकलमा।
किन आउनु किन आउनु तपाईँ? म पिसाब रोकेर बुवालाई धापिएर आउनु बस्नु भन्नु एउटाले। यसो कुर्सीमा बसेँ र यस्तै औँला पड्काएको छु, अब बसेँ उम्मिएको छु। त्यहाँबाट त्यो डाक्टर पनि हेड डाक्टर पनि गइकन यो व्यङ्ग्य गर्ने मान्छे बुढो उमेर गइरहेको छ है। यो ओ फल्ला भन्नु आफ्नो पिउनलाई, हजुर भित्र गएर त्यो पाइप लिएर केलाई यहाँलाई पाइप लाउनु पर्यो भन्नु मलाई। त्यहाँ म त डर, मलाई किन पाइप लाउनु भने मैले त। यहाँ पिसाब रोकिएको मान्छे घर राखेर तपाईँ यहाँ आएपछि तपाईँलाई पाइप नलाएर तपाईँ अब घर त्यो ठिकै त भन्नु गरौँ ल म चाहिँ अब औँला पड्काएको छु, उम्मेको छु, अब बोलिसक्नु भएन त्यहाँ।
उसले त ठिकै हो भनेको त भएन।
भन्छ जाउ जाउ भित्र गएर पाइप सामान ल्याऊ, यहाँलाई पाइप लाउनु भन्नु। भाइ डाक्टर साहब मलाई त होइन कि पाइप लाएर म बेकार किन लाउनु त मलाई म त लाउने आँटो भनेको छु म त सही छु।
मेरो त पिसाब आउँछ
भाइ तपाईँले पिसाब रोके यस्तो सिरियस केसको मान्छे घर छोडेर तपाईँ यहाँ तपाईँलाई पाइप लाएर तपाईँ अब आला हामी कहाँ खोज्छ घर घर बाला।
घर, तपाईँ यहाँ बाला घर।
त्यहाँ अर्काले भन्नु ओ भाइ भाइ यहाँ सुन्नुहोस्, हजुर यहाँको बानी जो यस्तो व्यङ्ग्य गर्ने, यहाँले यस्तो व्यङ्ग्य गरिराख्नुहुन्छ, तपाईँ चाहिँ घर त्यस्तो अप्ठ्यारो कहाँ रहेछ।
ए
तल कृष्ण भन्ने उसको छ श्रेष्ठ, कृष्ण श्रेष्ठको औषधि पसल, त्यहाँ गएर यस्तो यस्तो भएछ बाला भनेर औषधि किनेर गइदियो हाल्नुहोस्, यहाँले तपाईँलाई घन्टा पनि बोलाइदिनुहुन्छ यस्तो व्यङ्ग्य
ए
भनेर यस्तो यस्तो धोका हुन्छ र अजान भएपछि बोल्ने उमेरमा बोल्ने ढङ्ग तरिका नि भएन।
भएन।
हो पनि त गएर ठुला जनस्वास्थ्यमा गएन
यहाँ उसमा थिएँ, घरै छोडेको थिएँ, भर्खर आएँ, हेर्दै
तर पिसाब उसको दबाईमा आएर हुन्थ्यो र
त्यहाँ दिन्छ ल है, मलाई भित्र गएर झन्झन झुकुर ल्याउन थाल्यो त अर्का पिउनले त
त्यही भएर
ऊ साँच्चै लिनै गयो।
ऊ त हालिदिनु भएको मैले त। अब त्यो मलाई पुरै डराउनु दिने भयो कि तिनीहरूले त।
ल्याएर तिमी
भित्र ल्याएर ढोका उम्मिआएको हात यस्तै समातेर समाएर
सोझा मान्छेले त हो त।
त्यहाँ अझै त रोप्ने जो पाउ पाइप त मलाई किन लाउँछ डाक्टर साहब भनेको म त बेकसुर छु, रोग छैन मलाई। तपाईँ के आउनु तपाईँको छ? यहाँ हामीले के गर्ने, हामी अस्पतालले बिमारी घर छोडेर पिसाब जस्तो सिरियस केस छ घर छोडेर सही तगडा मान्छे यहाँ आउने लाउने तपाईँलाई हो भनेर त्यही पिउनलाई पठाएर यस्तै तिन चारवटा झदुङ झदुङ लिएर आयो।
घर छोडेर
बाह्र बेसी त मुसा खाँदै एउटा मोरो मात्रै
ए अँ त्यो अर्को त पागल ठुलो मुसाले फाँडेको हो कि केले हो?
कान्छाले त्यो ठुलाले सब यत्रै मरेछ र त्यो गनाएर
त्यही मरो ठुलो। जय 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 तेरो जाति
तिनवटा बिखाले तिनवटा पोका लगाएर
पोहोर मामाले मार्नु के गरेर भन्ने कुरो
यस्ता घर चाहिँ पुरा थोत्रेर यो हालत भयो।
बुढालाई उहाँ
बुढाहरूले बनाएको घर त आएको र होइन यो कति।
यिनी बुढालाई उहाँ तल त्यो चिउरीहरू सुन्ने हो थापा जाँदा बाँदरले च्याप्पा खुट्टा समाएर लतारिछन् गरेर उस्तै बाँदरले त्यहाँबाट लगभग 15 हात जति लतारिसकेका हाम्रो दाइले साउटे गाईलाई
ए अँ बाँदरले।
त्यहाँ त ए बटा बोतल आएको भयो नलतार भन्ने रे त्यो बाँदर
ए अँ
यहाँ तल त्यो डाँडा
तल, ए तल एउटा मन्दिर यो पनि पूजा गर्ने ठाउँ पनि बनाएको थियो नि होइन,
अँ हो त्यही तलतिर डाँडा त्यहाँ लतारेको यिनीहरूलाई 15 हात जति।
यहाँ पल्तिरको फेरा तल एउटा अहिले एउटा मार्यो त भन्थ्यो नि बाँदरले। बाँदरले त अँ दोखी रहेछ हिँडेको छ कि बाँदर त।
मान्छे
ल ल ल के धुनी चाहिँ चरप्पला राम्ररी।
खाएर सक्छ भने त हामी त अहिले त उठेर हिँडेपछि 8 बजी सक्नु सक्दैन पञ्चमीको बेलुका त लगभग माया ढोका हाउवामा त।
अँ अहिले यतातिर बँदेल खासै आएन।
होइन, यिनी कुकुरले गर्दाखेरि यहाँ धेरै सुरक्षा हो, यिनै कुकुरको कारण हो।
अँ हो, अस्ति फोर्सुला यहाँ पऱ्यो भन्थ्यो आफै, यत्नै झन्नै झन्नै गऱ्यो भन्थ्यो, नत्र नि खासै उँभोतिर आएन।
अरे आएर यो
त्यो लाग्छ अब।
यो त अब उहीँ तल दिने हो कि दाइले काट्नुहुन्छ दसैँ? तपाईँले काट्नुहुन्छ? सल्लाह गर्ने त अब
आज
निभाउनु पर्यो।
हामीलाई त चाहिँ भयो त 2-4 दिनपछि काटौँ भने नि हुन्छ हामीलाई त।
त्यो
निभाउने? निभाइदिनुहोस्।
मैले गरेको
गरेका।
मुखालाई के गाली गर्दा मैले त्यसलाई गुरु भन्छ आफ्नो उसले हेमले त्यसलाई गुरु गर्नु यहाँ भन्छ कहिले
कति कति 19।
त्यो भित्र आवाज र गएर पढ्नु पर्दैन। त्यही आएन कि ज्योति बज्यो लाग्छ यो घाममा।
खाने बेलामा पो खाने
हजुर 6वटा।
आउँछ।
कहाँ धेरै
पुस्दै आउँछ। अनि मरेपछि यस्ता चाहिँ बाबु यसरी बस्थे भन्ने रेकर्ड हुन्छ होइन। यसरी बस्थे, यति प्यार प्रेमले मासु काट्ने महिनाको एकचोटि जमघट हुने गफ गर्ने।
यो त यो
यसको थोप्लो च्याप्दो र के लागेको नि त गर्ने भन्ने। किलो कतिको थाहा छैन, कमले हुन्छ। भन्दै गएको हजुरको राम्रो एउटै कुरा हो, हजुरले आफै गर्नु चाहियो काम भनेर बेलुकी बसेछन्। अब भइहाल्यो भाइ, हजुरले जिम्मेवारी ड्याएपछि चाहिँ अब पऱ्यो भने भाइ अब म 40,000 ड्याएँ भनेछ अरे मात्र।
ए
ए मेरो चाहिँ मलाई लाग्यो ला अलिअलि त बोल्नु पऱ्यो घर है दाइ खुबै त्यसलाई पनि
भन्नु त ल 15,000 भनेको ला।
अलिअलि भएन कि दाइ, अलिअलि भने भनेर भने मेरो दाइ भइहाल्यो भाइ, मैले ड्याएँ 40,000 भने चाहिँ उसले ईश्वर भगवान् पुकार्दै 10,000 पर्ने बेला हुन्छ भनेर गएको।
ए त्यस्तो है।
त्यही ठिक यहाँ अब 13 किलो भइदियो हुन्थ्यो भने हामी यहाँ हामीले 15-16 भन्ने आइपुग्ला। हुन्छ
जाउने।
15 हुन्छ तर 15.5 किलो भएको अनि 13 घरलाई होइन 100 रुपियाँमा पलसी लाग्छ।
है भाइ ए दाइ
म खाने अलि ठुलो काटमा यो यतिखेर रुडो छ दसैँमा गराउन यो गोलो भनेको गर यहाँ त त्यो तलतिर नि हुन्छ हो माथि गएर आयो भने हामी खुसी छौँ कला हामी दसैँ हाम्रो कलर फाइदै फाइदै इन्डिया कुकुर लायो मन्त्री लायो।
भनेको
चन्द्रकान्त पार्वतीलाई भने
इन्डियाबाट कति अर्बको टमाटर आयात भएको छ कि होइन, यहाँ चाहिँ जमिन बाँचिएका छन्।
ल्या छ हो। जोङ
त्यो किमजुङलाई अलिक दिन छोडिदिनु
है अब यहीँ ल्याउँछ फेरि भाँडाकुँडा
किमजोङसित भेट भएर आयो कि ओली?
हुन्छ भेट भयो को त
अँ भेट हुने भनेको थियो।
त्यहाँबाट बर्को लगाइदियो।
यो कत्थेरी नहाँस्ने किन होला मक्ख पऱ्यो त किमको राष्ट्रपति
कुन
सी जिनपिङ
सी जिनपिङ?
आर्य नरेको जस्तो
तर केपी ओलीले मान्नु पर्छ।
त्यो चाहिँ त्यो किमजुङको त्यो कोरियाको यता नेपाल दुईटा वर्ष छोडिदिने नि त बनाएर छोड्छ को यहाँको टमाटर अन्त बेच्ने गराउँछ।
बाफ्रे। ए
तिलमाथि
यसले चल्ला चल्ला लान्ला होला।
के
आऊ यहाँ बस, मै छोडिदिन्छु,
हुन्छ हुन्छ हुन्छ, मेरो
मैले छोडिदिन्छु, म बरु उम्मे जेठाजु होइन कि हुन्न।
एकै जेठाजु हुनुहुन्छ को जानुहोस् त।
यता नआएको जन्ती छ फेरि।
त
जम्तीलाई पर बाँधेर आयो भने पनि गइहाल्छ नि।
जाऊ त है।
मैले
खापर खाइदियो भनेको जाऊ।
त्यही हो। जिम्मेवारी यसको।
हुन्छ। के
उसो भयो।
बासा पनि उही जान्छ नि, त्यहाँ उही जान्छ नि।
यस्ता माया गाउँबाट हाम्रा 12 भाइ मकै खायो होला अहिले हाम्रो बहुजनको काबु सबै मिलाएर 12 भाइ।
यहाँको उहीबाट बोकिरहेको।
अब सीतालाई यहाँबाट फाटिँदैन उहाँ।
त्यति खाने।
फिल लान्छ त्यति जाने आएको दुई साथ साथै।
मैले खाएपछि लानु होला।
यो त झन् रमाइलो भिडियो हुने भयो।
लस्या त हाम्रो काट्ने हो, एक्स्ट्रा काट्ने भए हुन्छ।
अढी बस्ती बोकाउनु
पुग्ला कि नपुग्ला?
अहिले के हुन्छ?
ए दलेसी
हामीले सकुवा काट्दा
आउँछ नानी?
खाने
हामी आउँछ हामी।
पूजा
हाय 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 सासु पोखसीले राति यहाँ पुरा
फोटो खिचिहाल्नु उल्टा नबोलाउ त त्यो घर गर्दाखेरि
कालो दोही रहेछ।
एकछिन धोको फेर्छन्।
बिलै लान्न मैले बरु मासु चाहिँ लान्न भन्ने रे।
होइन यो पाए होइन
त बरुकाले नापेर भयो वाटदेरी गरेर बिलो लाउने जाने बुझेको तिनी बुढा आफै लगाएको बिलो अब यो ठुलो छ भने उसलाई थाहा भएको मैले यो बिलो बाई लान्छु नत्र मैले मासु चाहिँ लान्न भन्ने।
आफ्नो आफ्नो बिला
भयो भयो हुन्छ खानु भयो।
उतिखेर दुलो कहाँ थियो र? होइन त्यो लान्छु र लान्न होइन, तिनले बिला लाए लाए लाउरे जेठोमा गएर त्यही ठुलो बिलो पो समाए समाज ल ठुला तैँले त्यो बिल लान्छस् भने त मैले त मासु त लान्न भन्छ बुढा पर सरे भनेपछि
ए
कुमास गरेको
अब उनले लाउरे जेठोले बसेर हेरे के हेर्दा के टमाटर ल्याउनु होला भनेको
गाडी पाइन्छ।
कहाँ
त्यही केरा खाएर जाउँला भनेर दुई भाइले केरा बोकेर खान लाग्यो। उति आइमाईले बल्ल बल्ल खकन लाएर नुनका केका डोका भारी बोकेर आएका। त्यहाँ हामी दुई भाइले केरा खाइरहेका थियौँ। त्यहाँ तिनी आइमाईले कसरी सोध्यो, ओ यो केरा कसरी खानु हजुर? भने हाम्रो दाइको बाँसु भन्ने बानी कसरी खानु, फोकेर कस्तो खानु हेरे भन्नु भयो भन्ला नि हो दोकानेले भन्नु तपाईँको सोधाइ विदेश किसिमको थियो। अब कसरी खानु भने हो त के भाउ खानु भयो भनेको कुरा हो त त्यो। यहाँ लालाले सकिन्न यस्तो कुरा गर्नु सकिन्न, यसलाई नकला हो यसो बोल्न सकिन्न भन्छ।
होइन यस्तो कसले त्यो भन्ने
हाम्रो बारी कुन यहाँ पुस्ने मारे एउटा नानी थियो नि, यहाँ के
ए नानी
ताके त हाले भयो त के भन्छ त्यहाँ।
उतारू भन्थ्यो उसले। त्यहाँ लडेर मैले के
उठाउनु पर्यो
20 60 65
उठाउनु पर्यो
20 60 65।
कुतना नाति भन्ने अनि लोनाले पनि चिन्छ।
त्यही त पलाटी भने नाति
नाति पलाती जे भने पनि
परमेश भन्ने आउन
परमेश त
मैले मनिषलाई भनेको थिएँ
ए सबै ठुला खानको क्या त हेर्नै पर्छ।
दाइले त्यहाँ
यो साइड ठुलो छ, पल्लो साइड सानो थियो र मिल्यो।
भन्ने पहिले पठाइदियो तिम्रो मात्रै यहाँ भात।
अझै तोलको यिनी सबै मिल्यो भने
दिनभरि बराबर
त्यो सक् यिनी मिले भने ल त्यो पनि बढी छ, लगभग मिल्छ।
त्यही बिलो सानो भएको
त्यही बिलो सानो छ, त्यो पनि बढी छ।
जोख्ने हेड बिलो सानो भएको
ए मैले त भनिहालेँ नथप्को।
त्यसलाई
अब थपेर यिनी अलिअलि यिनी तिनवटा जस्तो त्यहाँ गर्नु त।
साइड लाएर अर्को हाल्नु छैन।
यिनमा थप्दै जाँदा सब कुप्चो गरेर।
खाने यहाँ माथि अमिलो पनि खाने, यहाँ खोज्छ
23बाट लाग्ने 22।
काम पऱ्यो भने ड्राइभरले जनताले उज्यालो सिधा पेल्ने गाडी सोही लान्छ फेरि।
बेला गाडी चलाउँदै लान्छ।
22 अब
कति खाएर नुनियो अहिले फेरि खाएर पो त्यति दुलो हुने।
गाडी त लान्छ फेरि।
जोड लाएर
गाडी ठ्याक्कै ब्रेक बन्द गरेर भुइँमा झऱ्यो त सुत्न जाँदाखेरि त हालत नै खटिया भन्ने।
तिनवटा बिला उहाँलाई ल।
कसमा?
चारवटा पाँचवटा हामी दिने पाँचवटा।
के हो तैँले बाँधियो गाडी गर्ने।
2, 4, 5 ल पाँच।
एउटा दुइटै दिनुहोस्, तिन दुइटै दिनुहोस् यता।
म दुईवटा लाने हो।
ए ओइ ढुङ्गा ल्याउनु नि।
बोलिदिन पोलिस।
दुईटा।